मेरो मित्र चाहिँ एकदम पोज पारामा।
गाँसहरूले बना नि त उसो भए कान्छ। कोदाको ढिँडो भात।
So hello guys, welcome to my new vlog. So आज चाहिँ म धेरै पछि होइन गाउँ डुल्न गइरहेको छु होइन। अब गाउँको सफर कस्तो हुन्छ भिडियोको लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला है त। सो गाउँ जानुभन्दा अगाडि चाहिँ मैले होइन बडीलाई एकदम फ्रेस बनाउनु पर्छ भनेर सोचेर मजाले एकछिन एक्सर्साइज गरेँ। अनि त्यसपछि चाहिँ म गाउँतिर हिँडिदिएँ। ल म चाहिँ चल्दै गएँ त अब भिडियो बनाउनलाई बस्न राम्रोसित। अय्या सो गाइज, म चाहिँ अब हिँडेको गाउँतिर, गाउँको सफर गरौँ होइन। धेरै पछि गाउँतिर हिँड्दैछु म। अब भिडियो बनाउन थालेपछि चाहिँ अब गाउँतिर हिँड्ने फुर्सदै छैन क्या होइन। भिडियो बनायो, एडिट गऱ्यो, त्यो हिँड्ने फुर्सदै नहुने क्या। अनि आज चाहिँ टक्क गाउँ हिँड्दिनँ त, गाउँको हालखबर के छ भनेर यसो बुझ्दिउँ होइन। अब म के गर्छु भने होइन, एक एक घरमा जान्छु होइन, के कस्तो रहेछ है त। ल भिडियोको लास्टसम्म बस्नु है त तपाईँहरू, हेरौँ के कस्तो हुन्छ है त। सो गाइस होइन, फर्स्ट घर चाहिँ आइपुग्यो, तर मान्छे कोही छैन रहेछ क्या। हेर्नु न, कोही छैन क्या मान्छे नै, यस्तो पनि हुन्छ त होइन। अब म चलेको अर्को घरमा है त। ल यहाँ चाहिँ आन्टी मस्त भाँडा माझेर बसेछन्। अनि यो चाहिँ मेरो आन्टी हो नि फेरि, यता हेर्नु हजुर। यो घर पनि खाली। चल्दिएको म तल्लो घरमा। अब तिनवटा घर भयो, गनिराख्नु है। चट्ट। यो चौथो घर, चौथो घर पनि खाली। सब काममा व्यस्त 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 व्यस्त, कोही हुँदैन क्या गाउँमा। दाइले नयाँ बिजनेस स्टार्ट गरेको नि त अहिले। यस्तो हुन्छ साथीहरू होइन, भ्लग बनाउनु थालेपछि कतिजनाको भनाइ सहनुपर्छ, कतिजनाको मजाक सहनुपर्छ। गाउँको पहिलो भ्लगर भनेर चिनिन्छु म अब। यसो अलिकति छुपाउनु पर्यो नि त आइडेन्टिटी।
फोटो हाम्रो।
ए भन्न अनि अलि राम्रो।
ए भाषण लाग्छ कोरा ढाँड लाग्छ नदेखा है। मुलाको चानेको तरकारी अनि त्यो कोदाको ढिँडो भात खाएको मैले चाहिँ नाति हरायो होला भन् ठानेको निक्लेछ।
अरू
अनि त यहीँ थिइस् त, अनि त अनि किन भित्रै के गरेर बस्छस् है त?
भित्रको भित्र म यस्तै भिडियो बनाउने, एडिट गर्ने टक्क।
अरे फोन आयो
मेरो भिडियो हेर्नु न, च्यानललाई
यसले त कस्तो त्यो सिरियलकोहरूको जस्तो पारा ल्याउन लाग्यो भने मम्मी
च्यानल सब्सक्राइब
एक्कासीकै त्यो सिरियलहरूमा पनि त्यस्तै हुन्छ नि,
कस्तो त्यस्तै?
यस्तै के यो एक्कासी।
कान्छ मैले भाषा पनि बना।
ए देखु न सबैलाई है।
उहाँ गाँसहरूले बना नि त उसो भए कान्छ।
ल है त। मेरो अनुहार देखिरहेछ गाइज। अब म चाहिँ यहाँबाट चल्दिएको है त। अब यहाँनिर चाहिँ मलाई रमाइलो लाग्छ क्या, किनकि गाउँभरिमा कहीँनिर मान्छे हुँदैन। गाउँ डुल्न पऱ्यो भने होइन यही घरमा मात्र मान्छे हुन्छ क्या। अनि कहिलेकाहीँ गाउँ डुल्न आयो भने चाहिँ म प्रायः जस्तो यही घरमा आएर बसिरहेको हुन्छ। अनि आज नि धेरै पछि गाउँ डुलेको, अनि यसो आएर हेरेको यहाँ मान्छे रहेछन्, अनि यसो छिर्दिएको नि त। यहाँनिर रमाइलो हुन्छ क्या यहाँनिर चाहिँ, त्यही भएर यसो बस्न मन लाग्छ क्या। यहाँको हजुरआमा चाहिँ धेरै रमाइलो हुनुहुन्छ क्या, त्यही भएर पनि मलाई त्यो घरमा जान मन लागे लागे गर्छ। धेरै पछि गाउँ डुलेको त विदेशै गइस् कि क्या हो, घरबाट बाहिरै निक्लिँदैनस् त, देखिँदै देखिँदैन त भनेर पो भन्छन् त ल सबैजना। कोही छैन गाउँमा, अनि हिँड्नै अल्छी लाग्ने क्या, कोही छैन भने। पछाडि त्यो जिस्काइरहेको छन् फेरि भ्लगर भ्लगर भनेर। कसैको नसुन्ने हो होइन, दिमागमा टक्क राख्ने हो आफ्नो होइन, क्यामेरामा फोकस गर्ने हो, हिँड्ने हो। जो जो जेसुकै भनोस् होइन, मतलब छैन क्या। कोही छैन त्यहाँ, यत्रो ठुलो ठुलो घर छ, मान्छे कोही छैन यार। फर्केँ म, अल्छी लाग्यो यार, घरतिर जानु पर्ला जस्तो छ। जुन घरमा गए पनि खाली मात्र देख्छु यार, खोइ त मान्छे छैन कोही पनि। होइन, यत्रो गाउँ डुलिसक्यो, यत्रो सिँगै गाउँ। अब यो पनि बन्द, त्यो पनि बन्द, सबै बन्द छ। अनि बेकार दुःख मात्र यार। अब गएर चाहिँ होइन टक्क म बाख्रालाई घाँस काटेर हाल्छु क्या। मेरो बाख्रा यार भोकै छ यार, मम्मी पनि छैनन् घरमा।
यत्तिकै झन् यसो गाउँतिर डुलिदिउँ न त, भ्लग बनाइदिउँ आज भनेर निक्लेको, गाउँमा मान्छे छैन क्या। ल अब म घर गएर भेटौँला है त तपाईँहरूलाई। अब चाहिँ म टक्क मेरो मित्र भाटामा आउँदैछु होइन, यहीँनिर हुनुहुन्छ मेरो मित्र चाहिँ एकदम पोच पारामा होइन, टक्क यहाँनिर मेरो मित्र हो होइन, टक्क यहाँनिर जाओस् न त केही।
यो हाम्रो लाइक युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्ने होला होइन, त्यही भन्न चाहन्छु म मेरो भिडियो हेरेर।
च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो गाइज म चाहिँ मेरो मित्रलाई भेटेर अब चाहिँ म सिधै जाँदैछु घर है त। अघि घर जान्छु भनेको मित्रले पारा दिइरहेको रहेछ यहाँनिर, अनि यसो आएर हेर्दाको क्या पारा मित्रको। अब घर गएर बाख्रालाई घाँस काट्नु छ, काट्नै आउँदैन कसरी काट्ने हो, त्यही पनि I will try my best घाँस काट्नलाई। फेरि सब्सक्राइबरहरू टन्नै भेटियो क्या फेरि बाटोमा, हेर्नु न रे सब मेरो सब्सक्राइबरहरू।
गाउँ डुलेर टक्क घर आइपुगेको मम्मीले त घाँस पहिल्यै काटेर रेडी बनाएर राखेर रहेछन् क्या, खुसीको त सीमा नै छैन क्या मेरो त। घरभित्र आएर भक्लक्क ढलेको भुसुक्कै निदाइहालेछु। एक्कासी निन्द्राले छोड्यो फेरि। अल्छी लागिरहेको थियो, के गरौँ के गरौँ भइरहेको थियो। फेरि यसो याद आयो बहिनीको मोबाइल घरमै छ भनेर फेरि बहिनीको मोबाइल लिएर मजाले गेम हानेर बसेँ। 2 घन्टा जति मजाले गेम हानेर यसो घडी हेरेको 4 बजिसकेछ। गेम खेल्न नि अल्छी लाग्यो, के गरौँ भनेर सोचेर बसिरहेको थिएँ। त्यसपछि चाहिँ टक्क बाहिर छतमा गएर एकछिन हावा खाएर बसेँ 10 मिनट जति। कस्तो छ बाहिरको सिन कमेन्टमा भनिदिनु होला। बाहिरको मिठो हावा खाँदाखेरि पनि अल्छी लाग्न छोड्दैन त। फेरि के गरौँ भनेर सोचेर ओढ्नी ओढेर भुसुक्क सुतेँ। फेरि अनि निन्द्राले एक्कासी छोडेर कति बज्यो भनेर हेरेको 6 बजिसकेछ।
गाइज होइन, सुतेर नि उठेर अब चाहिँ म टक्कै यसो घुम्न जान लागेको, बाहिरतिर साथीहरू आएको छन्। अब आजको भिडियो चाहिँ यहीँनिरसम्मको लागि, अब भेटौँला अर्को नयाँ भ्लगमा, त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई।